थिएन, घडी दिनेले समय दिएन, तेरो लागि के के गरिन, आखिरीमा तेरै भागमा परिन।
साइराले चाहिँ राजीव पाउनको लागि जसरी भए पनि निकिताको र दिलीपको लभ मिलाउन चाहन्छ। यदि निकिताको र राजीवको लभ छुटेन भने राजीव मेरो हुँदैन भन्ने सोच छ साइराको।
माया गरे मैले घृणा पाए, पागल
साइरा, हेर त कति राम्रो मुन्टा।
हो, माया गरे मैले घृणा पाए, पागलको उपमा भिर्न पाए, ढुङ्गै ढोगे गुनासो पोखे, तर पनि उसको भागमा परिन। किन मरिन म, किन मरिन, किन मरिन म, किन मरिन।
दिलीप, के भयो तँलाई? तेरो नाकबाट किन खुन आइरह?
दिदी, मलाई त्यो राजीवले कुट्यो। त्यो राजीवलाई निकिताले मात्र माया गर्छ। त्यो निकिताले मलाई त माया नै गर्दैन दिदी, माया नै गर्दैन।
धेरैचोटि भनिसके भाइ मैले तँलाई, त्यो निकिताले तँलाई माया गर्दैन भने छाड्दे भनेर। तैँले मैले भनेको एक रत्ती पनि मान्दैनस् होइन? हेर दिलीप, तेरो लागि म 101 राम्रा राम्रा केटीहरू मिलाइदिन्छु, बुझिस् नि?
नाइ दिदी, म तँलाई कति भन्नु मलाई अरू केटी चाहिँदैन भनेर। मलाई मात्र मेरो निकिता चाहिन्छ, निकिता। सक्छौ भने मलाई निकिता मिलाइदेऊ, नत्र भने चुप लागेर बस।
दिलीप, तिमी चिन्ता नगर, म तिमीलाई त्यो निकिता मिलाइदिन्छु।
चुप लाग साइरा, त धेरै नबोल। ल ठिक छ, त अहिले पढ लेख, पछि म तँलाई निकिता मिलाइदिन्छु। ल भयो।
म दुध खाने बच्चा होइन दिदी, चक्लेट र ललिपप दिएर फकिने। तिमीहरू सक्छौ भने अहिले नै मिलाइदेऊ निकिता।
दिलीप, तिमीले त्यो निकितालाई साँचो माया गर्छौ भने हार नखाऊ, अवश्य त्यो निकिता तिम्रो हुनेछ।
साइरा, दिलीपलाई सम्झाउनु पर्ने ठाउँमा त उल्टै भड्काइरहेछस्।
तँलाई के थाहा गरिमा, जसलाई मनमुटु दिएर माया गरिन्छ नि र त्यो मान्छेले आफूलाई माया गर्दैन नि, त्यतिखेर कति पीडा हुन्छ भनेर।
मलाई धेरै नसिकाऊ तिमीहरू। मैले पनि कसैलाई माया गरेको छु, तर तिमीहरू जस्तो सिमाना पार गरेको छैन।
दिलीप, तिमी चिन्ता नगर, म छु तिम्रो साथमा, तिम्रो र निकिताको लभ मिलाउनको लागि।
तर साइरा, त्यो राजीव मेरो मायामा काँडा बनिरहेछ। म जसरी भए पनि त्यो राजीवलाई मारेर छाड्छु।
प्लिज दिलीप, राजीवलाई केही नगर।
किन साइरा, राजीव तिम्रो को हो?
राजीव मेरो बोयफ्रेन्ड हो, म उसलाई मन पराउँछु, माया गर्छु। जसरी तिमीले निकितालाई माया गर्छौ नि, म पनि त्यसरी नै राजीवलाई माया गर्छु। तिमी जस्तै म पनि एउटा पागल प्रेमिका हो यार।
तिमी राजीवलाई माया गर या नगर, मलाई त्योसँग सरोकार छैन। तर मेरो मायामा जो भिलेन बन्न खोज्छ नि साइरा, म त्यसलाई छोड्दिनँ।
होइन, यो केटी घर छोडेर चाहिँ कहाँ जान्छ हौ? ओइ निकिता, त घर छोडेर कहाँ कहाँ जान्छस्? त्यत्रो रुममा खोजे रुममा भेट्दिन, सारा ठाउँ खोजिसके त्यहाँ पनि भेट्दिन भनेको। कहाँ गएको थिइस् त? कहाँ गएको थिइस्?
हेर्न रसु, आज म साइराको घर जान लागेको थिएँ, बाटोमै दिलीपले मलाई ऱ्याग गर्यो, जबरजस्ती गर्न खोज्यो र फेरि राजीव आएर मलाई बचायो। र दिलीपले राजीवलाई टाउकोमा भाटाले हानिदियो, मैले पनि दिलीपलाई टाउकोमा भाटाले हानिदिएँ।
हैन त यो के भने त यसरी हानाहान झगडा गरेर कसैलाई केही भइहाल्यो भने, मान्छे मर्यो भने, अङ्गभङ्ग भइहाल्यो भने जेल जानुपर्छ त केटी, अनि सारा जिन्दगी जेलमै बिताउने।
मलाई रिस उठ्यो, मैले हानिदिएँ।
यसरी रिस उठ्यो भन्नेमा अरूको ज्यानमाथि खेल्नु हुँदैन। एकछिनको रिसले हाम्रो यो सुन्दर जिन्दगी चरी पिँजडीमा कैद भए जस्तो हामी पनि जेलमा कैद हुनुपर्छ, बुझिस् निकिता? अनि राजीव र दिलीपलाई त केही त भएको छैन नि?
राजीव चाहिँ अहिले ठिकै छ, दिलीपलाई पनि केही भएको छैन होला।
छोड्दे, अब जे भयो भयो। अबदेखि कसैलाई पनि यसरी मारपिट गर्ने होइन। यदि कसैलाई केही भइहाल्यो भने जिन्दगीको जहाज डुब्छ त केटी।
सुन रसु, त्यो दिलीपले मलाई ऱ्याग गरेको गरे गर्छ त म के गरौँ हँ? भन रसु।
पक, त्यो दिलीपलाई पनि सबक सिकाउनै पर्ने भयो। अब त्यो दिलीपेको दिदी गरिमालाई केटाहरू लगाएर नाटकीय शैलीमा ऱ्याग गर्न लगाउने हो, जबरजस्ती गर्न लगाउने हो, बुझिस् निकिता? अर्काको छोरी चेलीलाई यसरी ऱ्याग गर्दाखेरि कस्तो पीडा हुँदो रहेछ भनेर त्यो अर्ध पागल दिलीपेलाई पनि महसुस होस् न। हिँड्छ निकिता घर, म तँलाई खाजा दिएर गुइठेलाई भेट्न जान्छु, हिँड आइजे। ओइ गुइठे, के गरेको नि?
भर्खरै बाख्रालाई घाँस हालेर बसेको नि रसु।
ए सुन गुइठे, म तँलाई एउटा काम दिन्छु, के त त्यो काम गर्छस्?
तिमी भन न मात्र रसु, तिम्रो लागि म जस्तो सुकै काम गर्न पनि रेडी छु।
त्यसो भए बाचा गर।
बाचा भो, काम के हो भन।
पक म भन्छु। सुन गुइठे, त्यो दिलीपले मेरो दिदी निकितालाई जहिले पनि ऱ्याग गरेको गरेकै गर्छ भनेको। अब तैँले पनि त्यो दिलीपेको दिदी गरिमालाई ऱ्याग गर्नु पर्यो, बुझिस्?
अरे रसु, के भनेको तिमीले यस्तो? म यस्तो काम गर्न सक्दिनँ, सरी।
ओइ, तैँले बाचा गरेको होइन, अब बाचा पुरा गर, बुझिस्?
अरे रसु, दिलीप मेरो साथी हो, साथीको दिदी मेरो पनि दिदी हो। म कसरी दिदीलाई ऱ्याग गरौँ? तिमी आफै भन त।
ए भनेपछि तँलाई हड्डी चाहिएको हो? ल, तर यो काम चाहिँ आजै हुनु पर्यो, बुझिस्?
अह, म यो काम गर्दिनँ रसु, लाउ यो पैसा तिमी नै राख।
अह, म यो पैसा राख्दिनँ, यो पैसा तै राख। हेर गुइठे, मलाई धेरै रिस नउठा, रिस उठेपछि त म आँखा देख्दिनँ त। मैले तँलाई जे काम गर भनेको छु त्यही गर गुइठे, मलाई पनि सहयोग गर न।
रसु, म तिमीलाई एउटा कुरा भन्छु, हुन्छ?
हुन्छ हुन्छ भन, के कुरा हो?
तिमी मलाई असाध्यै मनपर्छ, के तिमी मलाई मन पराउँछौ?
हेर गुइठे, पहिले सुरु मेरो काम गरेर आइजे, अनि मात्रै भनौला म तँलाई मन पराउँछु या मन पराउँदिन भनेर। आज त्यो दिलीपेको दिदीलाई ऱ्याग गर्दाखेरि कतिको पीडा हुँदो रहेछ त्यो दिलीपेलाई, त्यो हेर्न चाहन्छु म। जा।
रसु, म यस्तो काम गर्दिनँ, मलाई डर लाग्छ।
नडर न के, नडर गुइठे, म छु त, म रसु।
छोरा मान्छे त केटी मान्छे भनेपछि त हुरुक्कै हुँदो रहेछ भनेको।
तिमीलाई मेरो मनको मान्छे भन्नु छ, तिमीलाई नै माया
ओइ गुइठे, रुक त, म पनि तँसँगै जान्छु ल। ओइ, के मलाई आएर मुसुक्क मस्केको नि? हिँड हिँड भने। उता हेर गुइठे, गरिमा आउँदैछ। मैले जे गर भनेको तँ त्यही काम गर, बुझिस्? जा, म लुकेर हेर्छु, जा।
एकछिन एकछिन। वाउ गरिमा, आज त तिमी ब्युटिफुल भएर हिँडेको छौ। तिम्रो यो जवानीले मा कसम लट्ठे पार्यो नि।
चुप लाग गोइठे।
चुप लाग्दिन, के गर्छौ? चुप लाग्दिन। तिमी हुन्छ मात्र भन न प्रिय, तिमीलाई म पछि गएर मेरो बुढी बनाउँछु, बुढी।
साले, दिदीसँग यस्तो कुरा गर्न लाज लाग्दैन तँलाई?
तँ मेरो साखे दिदी होइन, मेरो साथीको दिदी। साथीको दिदीसँग चलेगा यार।
तँ यतिसम्म गिर्छस् भनी मैले कहिले पनि सोचेको थिएन गोइठे। तँ मेरो घर आउने पनि होइन र मसँग बोल्ने पनि होइन। तँ तेरो हालत के हुन्छ?
रसु,
के भयो?
मैले तिम्रो खातिर यति मिल्ने साथी गुमाएँ, अब त तिमी मलाई माया गर्छौ होला नि।
बा, त जस्तो दुई कौडीको बोङ्गासँग म काहीँ लभ गर्छु भन्ने ठानिस्? हँ?
तिमीले भनेको थियौ कि पहिला मेरो काम गर अनि बल्ल तँलाई माया गर्छु। मैले तिम्रो काम पनि गरिदिएँ, अब त मलाई माया गर न यार।
ल ठिक छ, त्यसो भए मैले तँलाई मन पराए, त मलाई के दिन सक्छस्?
तिमीलाई दिन त मसँग केही पनि छैन रसु।
तँसँग केही पनि छैन भने नि त जस्तो गरिब भिखारीलाई कुनै पनि केटीले मन पराउँदैन र माया पनि गर्दैन, बुझिस्?
किन मन पराउँदैन? म ह्यान्डसम छु, म राम्रो छु।
तेरो यो अनुहारले खाना लाउन दिँदैन केटा। जिन्दगी चलाउन त पैसा चाहिन्छ, पैसा। के त गर्लफ्रेन्डको इच्छा पुरा गर्न सक्छस्? सक्छस् भने केटी टाक, नत्र साइड लाग, बुझिस्?
तिम्रो धन सम्पत्तिको अगाडि मेरो यो चोखो मायालाई नजोख रसु, नजोख। संसारमा सबैभन्दा ठुलो कुरो धन होइन, मन हो, मन।
अनि के म तेरो यो मन मुटुलाई भुटेर खानु त? हँ? छाप मेरो बाटो।
साला यस्तो केटीको पछि लागेर बेकारमा मैले गरिमा दिदीलाई ऱ्याक गरेँ। तिमी हुन्छ मात्र भन न प्रिय, तिमीलाई म पछि गएर मेरो बुढी बनाउँछु, बुढी।
केही भएको छैन मलाई।
केही भएको छैन भने बिना सिद्धि तेरो यो आँखाबाट किन आँसु झरिरहेछ? किन?
दिलीप, म मन्दिरबाट आउँदै थिएँ, तेरो साथी गुइठेले मलाई बाटोमा ऱ्याक गर्यो, जबरजस्ती गर्यो, I love you भन्यो, पछि गएर म तिमीलाई मेरो बुढी बनाउँछु भन्यो।
सालीको त्यत्रो हिम्मत, त्यो गुइठीलाई राँगा काटे जस्तो काटिदिन्छु। माक्सम, म त्यो गुइठीलाई आज छाड्दिनँ, मेरो बाटो छोड दिदी।
दिलीप, त कसैलाई केही पनि गर्दैनस्।
चुप त। यदि कसैको दिदी बहिनीमाथि अत्याचार हुन्छ भने कोही पनि दाजुभाइ सहेर बस्दैन। यदि त्यो सहेर बस्छ भने त्यो कायर हुनुपर्छ, त्यो नामर्द हुनुपर्छ। र म कायर पनि होइन, नामर्द पनि होइन, बुझिस्? दिदी बहिनी भनेको घरको इज्जत हो। इज्जत माथि कसैले खेल्न खोज्छ भने माक्सम म त्यसको करङ दबारिदिन्छु।
प्लिज भाइ, त झगडा नगर, छोड्दे, जे भयो भयो।
किन छाने? म त्यो गुइठेलाई कदापि छाड्दिनँ। दाजुभाइ भनेको नि दिदी भनेको रक्षक हो, तेरो रक्षा गर्नु मेरो कर्तव्य हो, बुझिस् नि? साला जसले मेरो दिदीलाई जिस्काउँछ त्यसको करङ दबारिदिन्छु। अय्या मरे नि आमा। साले त मेरो साथी भएर साथीको दिदीलाई किन नजरले हेर्छस्? तेरो आँखा निकाल्दिम। सरी यार, प्लिज मलाई माफ गरिदे। अरू कुरा भइदिएको भए म माफ गर्थेँ, तर तैँले मेरो दिदीलाई ऱ्याक गरेको छस्, तँलाई म कदापि माफ गर्दिनँ गुठे। या
दिलीप, वाह दिलीप वाह, तिम्रो दिदीलाई ऱ्याक गर्दाखेरि तिमीलाई यति धेरै रिस उठ्ने हँ? दिलीप, तिमी पनि त मेरो दिदीलाई ऱ्याक गर्छौ नि हो, त्यतिखेर मलाई कति रिस उठ्यो होला हँ? आफ्नो दिदी बहिनीको मात्रै इज्जतको ख्याल नराख, अरूको दिदी बहिनीको पनि इज्जतको ख्याल राख्ने गर, बुझ्यौ मिस्टर दिलीप?
ए भनेपछि यो सबै नाटक तिमीले रचेको रहेछ। तर यो नाटक मलाई कदापि मन परेन। तिम्रो दिदीलाई त मैले साँचो माया गरेको थिएँ, ऱ्याक होइन। यदि कसैलाई मैले साँचो माया गर्छु भने किन डराउनु, किन डराउनु?
जबरजस्ती गरेको एकतर्फी मायालाई माया भनिँदैन दिलीप। हो, त्यसलाई त पागलपन भनिन्छ, पागलपन, बुझ्यौ?
भनेपछि म पागलै सही रगत त यसको लैलैमा लागेर तैँले मलाई यहाँ हट गरिस् र त जस्तो मान्छेको अबदेखि अनुहार पनि हेर्न नपरोस्।
देख्नेले भन्लान् बहुला हो, यो त तेरो मायाको असर मौला हो।
छोड मेरो हात, छोड। छोड भनेको सुन्दैन?
हाम्रो भिडियोलाई यसरी नै माया गरिदिनु होला, यसरी नै लाइक गरिदिनु होला, कसैले सब्सक्राइब गर्नु भएको छ भने सब्सक्राइब पनि गरिदिनु होला। हामी यस्तै यस्तै नयाँ नयाँ राम्रो राम्रो भिडियोहरू हजुर समक्ष ल्याउनेछौँ। हस् त।